सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो नातिनी सम्पर्कविहीन भएर अहिले उहाँ बुवा मलाई भेट्न काठमाडौँ आइपुग्नु भएको छ। आफ्नो परिवारको सदस्य आफ्नो नातिनी हराउँदाको पीडामा हुनुहुन्छ। यी बच्चीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा यी बच्ची हराएको भए, कसरी भेटेको भए, कुनै ठाउँमा देखेको भए खबर गरिदिन आग्रह गर्छु। बुवा नमस्कार, हजुरको नाम के हो?
नमस्कार। कृष्ण हजुर श्रेष्ठ ठिमी हजुर, भक्तपुर ठिमी।
कृष्ण के श्रेष्ठ। घर कहाँ हो? ठिमी, भक्तपुर। अनि नातिनीको नाम?
ना आकृति सुवाल हजुर, छोरीको नाति
आकृति सुवाल। छोरीको छोरी हो? छोरीको नाम के हो?
उसको आशा।
आशा। कहिलेदेखि हराएको नातिनी?
यो नातिनी त अस्ति गाई जात्राको दिनदेखि हराएको।
कुन ठाउँमा गाई जात्रा कहाँ जाँदाखेरि?
सूर्यविनायकमा ऊ बस्थ्यो।
सूर्य विनायकको गाई जात्रामा जाँदाखेरि हराएको, अहिलेसम्म आएको छैन।
भक्तपुर छैन, घर आएको रे, लुगा फेर्न जाऊ भनेर फुपूजानीले पठाएको रे, त्यहाँदेखि ऊ बिन्छ।
केही भन्न चाहनुहुन्छ कहीँ कतै नानी भएको भए?
नानी भयो भने हामी कहाँ ल्याएर हिँड्नु भनेर म आश गरेँ।
अनि ज्वाइँको नाम के हो?
ज्वाइँको राजु सुवाल।
कहाँ कहाँ खोज्न जानुभयो त?
मैले त सबै भक्तपुर सबै खोजेको गली गली सबै।
कहाँ पढ्ने नानी?
यो पहिला यो ठिमी आदर्शमा परेको थियो, त्यहाँबाट लगेर भक्तपुर आदर्शमा पढाएको थियो। एक वर्ष भयो उनीहरूले लगेको। म कहाँ 11 वर्षसम्म मैले पालेँ। यत्रो बनाएर चाहिँ नि छोरीले गाली गरेर पठायो।
के नाम रे?
यो आकृति सुवाल।
आकृति सुवाल सम्पर्कविहीन भएको केही दिन भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ।
म मात्रै खोज्न गएको छ।
खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि ठिक छ, खोज्नुपर्ने प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छे नभेटिँदाको पीडामा उहाँहरू हुनुहुन्छ।
उसको बाउलाई मैले बोलायो भने पनि आउनु मात्रै आउँछ, आउँदैन।
म यी बच्चीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। आशा छ 13-14 वर्षकी बच्चीको खोजी प्रयास सफल हुनेछ। आज परिवार तडपिएको छ। हजुरबा आफ्नो नाति हराउँदाको पीडामा हुनुहुन्छ। साँच्चीकै एउटा हजुरबाका लागि नाति कति प्रिय हो चिज। आज नातिनी हराउँदाको यो पीडामा बुवा हुनुहुन्छ। कति खोज्न हिँड्नु भएको छ, कहाँ कहाँ पुगिसक्नु भएको छ।
म सबै गली गली।
यो उमेरको भगवान आज आफ्नो मान्छे खोज्न हिँड्नु भएको छ। आशा छ उहाँको खुसी फर्काउन हामीले यो म्यासेज प्रवाह गरेका छौँ। कहीँ न कहीँबाट केही खबर आउनेछ, हजुर नआत्तिनुहोस् है बुवा, त म खोज्छु। हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
यो पहिला यो ठिमी आदर्शमा परेको थियो, त्यहाँबाट लगेर भक्तपुर आदर्शमा पढाएको थियो। एक वर्ष भयो उनीहरूले लगेको। म कहाँ 11 वर्षसम्म मैले पालेँ। यत्रो बनाएर चाहिँ नि छोरीले गाली गरेर पठायो।
के नाम रे?
यो आकृति सुवाल।
आकृति सुवाल सम्पर्कविहीन भएको केही दिन भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ।
म मात्रै खोज्न गएको छ।
खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि ठिक छ, खोज्नुपर्ने प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छे नभेटिँदाको पीडामा उहाँहरू हुनुहुन्छ।
उसको बाउलाई मैले बोलायो भने पनि आउनु मात्रै आउँछ, आउँदैन।
म यी बच्चीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। आशा छ 13-14 वर्षकी बच्चीको खोजी प्रयास सफल हुनेछ। आज परिवार तडपिएको छ। हजुरबा आफ्नो नाति हराउँदाको पीडामा हुनुहुन्छ। साँच्चीकै एउटा हजुरबाका लागि नाति कति प्रिय हो चिज। आज नातिनी हराउँदाको यो पीडामा बुवा हुनुहुन्छ। कति खोज्न हिँड्नु भएको छ, कहाँ कहाँ पुगिसक्नु भएको छ।
म सबै गली गली।
यो उमेरको भगवान आज आफ्नो मान्छे खोज्न हिँड्नु भएको छ। आशा छ उहाँको खुसी फर्काउन हामीले यो म्यासेज प्रवाह गरेका छौँ। कहीँ न कहीँबाट केही खबर आउनेछ, हजुर नआत्तिनुहोस् है बुवा, त म खोज्छु। हस्, यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।